भने हामी भिजन दिन्छौँ। हामीलाई सोध्नुहोस् न, विकास देश कसरी, विकास देशमा विकास कसरी हुन्छ भनेर हामीलाई भन्नुहोस्, हामी भिजन प्रष्ट दिन्छौँ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रष्ट भिजन दिएको छ। धन्यवाद फेरि पनि तपाईँलाई। म चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चको सुनसरी जिल्ला अध्यक्ष राजकुमार वनेम प्रिन्स, मातृभाषा नाम चाहिँ मिसुम।
बाहिर जाडो छ, चुनाव तातेको छ, तपाईँलाई चाहिँ कतिको तातेको छ त अध्यक्षज्यू?
अब यसो छ, चुनाव अन्तरिम सरकारले यो फागुन 21 गते गराउने तयारी भव्य गरिरहेको हामीले हेरिरहेछौँ र हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि यो आसन्न फागुन 21 गते हुने सङ्घीय निर्वाचनमा हामी सशक्त रूपमा भाग लिन्छौँ।
भनेपछि यो फागुन 21 गतेको निर्वाचनमा सङ्घीय लिम्बुवान होइन चाहिँ अब पार्टी चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टी चाहिँ यो निर्वाचनमा भाग लिनुहुन्छ।
हो, हामी अवश्य नै भाग लिन्छौँ। हामीले देशैभरिबाट समानुपातिकमा 110 जना उम्मेदवारीहरू पनि निर्वाचन आयोगमा नामावली दर्ता गरिसकेका छौँ।
जनता माझमा जाँदै गर्दा तपाईँहरू के एजेन्डा, के घोषणापत्र र कस्तो किसिमको घोषणापत्र लिएर जाँदै हुनुहुन्छ अध्यक्षज्यू, ठ्याक्कै भनिदिनुहोस् त आजको दिनमा।
अब हामीले त विगत लामो समयदेखि भन्दै आएका छौँ नि त, तपाईँको 18-19 वर्ष चाहिँ हामीले निरन्तर जनतामा हामी गइरहेछौँ। तर यो हामीले उठाएको मुद्दा चाहिँ सजिलो विषय पक्कै पनि छैन क्या। यो कुरा त आम तपाईँको जनसमुदायले बुझेको छैन। हामीले उठाएको मुद्दा चाहिँ सिङ्गो उत्पीडित समुदायको मुक्तिको लागि, पहिचान सहितको संघीयता स्थापना गर्नको लागि हामी विगत लामो समयदेखि जनतामा गइरहेको अवस्था यहाँहरू सम्पूर्णलाई थाहा नै छ। त्यसो भन्दै गर्दाखेरि अब किन चाहिँ सरकारमा जान सकेन त? संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ किन सरकारमा अहिलेसम्म राष्ट्रिय पार्टी हुन सकेन त भन्ने विभिन्न आरोपहरू पनि हामीलाई लागिरहेछ। तर हामीले उठाएको मुद्दा चाहिँ हामी जस्तो तपाईँलाई म जानकारी गराउन चाहन्छु, तपाईँ हाम्रो समुदाय भनेको 250 वर्षदेखि यता हाम्रो भाषा, राज्य होइन, हाम्रो अधिकार हरेक कुराबाट चाहिँ यहाँको राज्यले वञ्चित गराएको समुदायबाट बिलङ गर्छौँ। त्यसो भएकोले गर्दाखेरि उपलब्धिहरू भन्ने कुरो चाहिँ त्यति छिटो हुँदैन। त्यही पनि हामी राज्यसँग लडिरहिरहेछौँ होइन। त्यत्रो ठुलो राज्यले दमन गरे पश्चात पनि हामी निरन्तर हाम्रो सिङ्गो समुदायको मुक्तिको लागि हामी अहिले पनि तपाईँको आन्दोलनमै छौँ। यसो भन्दै गर्दाखेरि हामीले फेरि संविधान नमान्ने भन्ने चाहिँ होइन, हामीले संविधानलाई पनि मानेछौँ, तर यो अपूर्ण संघीयतालाई पूर्ण लेखन संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा चाहिँ छौँ हामी।
संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान चाहिँ लगभग कति वर्षदेखि चाहिँ अब कति साल भयो निर्वाचनमा उभिनु भएको?
हामीले त निर्वाचनमा त पटक पटक भाग लिएका छौँ नि होइन।
तर जनताले किन पत्याइरहेको छैन क्या अध्यक्षज्यू?
पहिला पनि पत्याइरहेको छ त। हाम्रो पनि त तपाईँको प्रतिनिधिहरू चाहिँ त अहिले तपाईँको वडा अध्यक्षहरू हुनुहुन्छ, हाम्रो पनि ताप्लेजुङमा हुनुहुन्छ, इलाम चुलाचुलीमा हुनुहुन्छ। हाम्रो एकजना चाहिँ तपाईँको समानुपातिकबाट चाहिँ मान्यज्यू पठाएर मन्त्री प्रदेश को तपाईँको चाहिँ सामाजिक राज्य मन्त्री पनि त हुनुभएको थियो नि।
त्यसो हो भने जुन अब यो फागुन 21 गतेको निर्वाचनको लागि यो प्रदेश नम्बर 1 बाट चाहिँ यहाँबाट चाहिँ को उठ्दै हुनुहुन्छ, जानकारी दिनुहोस् न।
हामी यहाँबाट सिफारिस भएको छौँ दुईजना, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको महासचिव भूपेन्द्र सुन्दर लावतीज्यू र म आफै दुईजनाको क्षेत्र नम्बर 1बाट दुईजनाको दावेदार छौँ।
यो क्षेत्र नम्बर 1 बाट तपाईँ राजकुमार वनेम लिम्बू र अर्को
हाम्रो इन्चार्जजी हुनुहुन्छ। हामीले सहमतिमा दुवैजनाको नाम माथि केन्द्रमा पठाएछौँ।
भूपेन्द्र लिम्बू।
अब केन्द्रले जसलाई टिकट दिने हामी सघाउँछौँ।
भनेपछि यो फागुन 21 गतेको निर्वाचनको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ।
हामी एकदम तयारीमा छौँ।
तर तपाईँहरू गाउँघर कुना कप्चा छिर्नु नरे होइन, जनताको मनमा त्यति बुझ्नु गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बुझिरहेको छैन भन्ने पनि आएको छ नि कुराहरू।
यसो छ, अब हामी सत्यको पक्षमा छौँ। सत्यको पक्षमा जहिले पनि सीमित नै हुन्छ। हुलको पछाडि चाहिँ झुटको खेती बेसी गरिन्छ। त्यसले गर्दाखेरि सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि हामी निरन्तर जनताको माझमै छौँ।
त्यो जनताको माझमा छैन भन्ने एउटा अफवाह भ्रम मात्रै हो।
क्षेत्र नम्बर 1 को जनतासँग चाहिँ अब तपाईँले प्रत्यक्ष भेटेर कुराकानी गर्नुभएको छ भने क्षेत्र नम्बर 1 का जनताले चाहिँ के भन्छ, के चाहन्छन् त अध्यक्षज्यू?
अब यसो छ, अब के
उहाँहरूको माग के हो त? उहाँहरूले त चुनेर पठाउनुहुन्छ, हाम्रो आवाजहरू बोलिदियोस् होइन, हाम्रो कुरा राखिदियोस्, समस्याको समाधान गरिदियोस् होइन भन्ने कुरा हो नि त। भनेपछि तपाईँहरू क्षेत्र नम्बर 1 को कुना कप्चा जानुहुन्छ भने अब तपाईँ पनि उठ्दै हुनुहुँदो रहेछ उम्मेदवार, तपाईँहरू जनता माझमा जानुहुन्छ, जनताले चाहिँ के भनिरहेको छ, के चाहन्छ त, के माग्छ उहाँहरूको चाहिँ?
आम यो सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को जनताले मात्रै नभएर सिङ्गो नेपाली जनताले र यो नेपालमा जबसम्म सहअस्तित्ववादलाई स्वीकार गर्न सकिँदैन तबसम्म यो देश समृद्धि हुनै सक्दैन। किनभने यो देशको 80% नागरिकहरू चाहिँ आफ्नो अधिकारको लागि अहिले पनि राज्यसँग लडिरहेको अवस्था छ। यो देशको 80% जनसङ्ख्या राज्यको विरुद्धमा लडिरहनुको अवस्थामा देश कसरी समृद्धि हुन सक्छ त? त्यसो भएकोले गर्दाखेरि हामीले प्रष्ट विचार, प्रष्ट भिजन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको घोषणा पत्रमा प्रष्ट लेखेका छौँ। 10 प्रान्त प्लस 11 जबसम्म ऐतिहासिक पृष्ठभूमिको आधारमा र संघीयताको आधारमा 11 प्रान्त यो देशले स्वीकार गर्दैन तबसम्म यो देश समृद्धि हुनै सक्दैन भन्ने हाम्रो प्रष्ट भनाइ छ। यसो भन्दै गर्दाखेरि फेरि हामीलाई अब जातीय ट्याग पनि लाउँछ। हामीले त प्रष्ट रूपमा भनेका छौँ, सहअस्तित्ववादी हो है हामी। सहअस्तित्ववादलाई यो राज्यले स्वीकार गर्न सक्नुपर्छ, तब मात्रै यो देशले विकासमा कायापलट गर्न सक्छ। होइन भने अहिले जति पनि तपाईँको चाहिँ नयाँ शक्तिहरू उदाएका छन्, चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्, जति नै विकासको नारा लाए पनि यो देशमा सहअस्तित्ववाद कायम नभएसम्म, 10 प्रान्त प्लस 1 स्थापना नभएसम्म कहिले पनि यो देशमा समृद्धि हुनै सक्दैन। जब यो देशमा 10 प्रान्त प्लस 1 हुन्छ तब यो सिङ्गो देशको नागरिकको, आदिवासी जनजातिको, उत्पीडित समुदायको, मधेसीको मुक्ति हुन्छ। तब यहाँनिर लगानीहरू गर्छ उहाँहरू। उहाँहरू राज्यको विरुद्धमा होइन, विकासमा उहाँहरूको ध्यान केन्द्रित हुन्छ। अहिले चाहिँ यहाँको 80% नागरिकहरू चाहिँ राज्यको विरुद्धमा आफ्नो हक र अधिकारको लागि 240 वर्षदेखि लडिरहेछ। अनि 20% 30% यो देशको नागरिकले एउटै जाति एउटै भाषाले मात्रै चाहिँ यो देशको सिङ्गो समुदायलाई लाद्न खोजेपछि देश कसरी समृद्धि हुन सक्छ भन्ने हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रष्ट विचार छ।
अब अहिले नयाँ नयाँ पार्टी पनि थुप्रै आएका छन् अध्यक्षज्यू, तपाईँलाई थाहा छ।
हजुर।
त्यसै गरिकन मेयर हर्क साम्पाङको पार्टी छ होइन, संस्कृति पार्टी, त्यसै गरिकन कुलमान घिसिङ बालेन होइन, रवि लामिछाने मिलेर अब भएको एउटा पार्टी राष्ट्र स्वतन्त्र पार्टी होइन। अब पुराना पार्टी त छँदैछ, एमाले, काङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टी, पहिलाको माओवादी लगायत राप्रपा थुप्रै थुप्रै छन्। अब अहिले भनेको गठबन्धन हुँदै होइन गइरहेको छ। तपाईँको पनि एउटा स्ट्याटस हामीले पढेको थियौँ होइन, लु है अब संस्कृति पार्टी हामीहरू होइन अब नमिलिकन, अझै उज्यालो नेपाल पार्टी नमिलिकन हुँदैन, हामी यसै जानुपर्छ यो भन्ने कुरा छ। वास्तवमा के लेख्नुभएको थियो फेसबुकमा स्ट्याटस, यो बारे प्रश्न पारिदिनुहोस् न अध्यक्षज्यू, खास के भन्न चाहनुभएको थियो?
होइन, हामी त मैले अघि पनि भने नि, हामी सहअस्तित्ववादी हो। हामीले चाहिँ तपाईँको मुद्दा मिल्नेहरूसँग सबैसँग सहकार्य गरेर जानुपर्छ भन्ने पक्षमा छौँ हामी।
जस्तै
यदि यो देशको उत्पीडित समुदायको, यो देशको आदिवासी जनजातिको सिङ्गो मुक्ति हुन्छ भने हामी जुनैसँग पनि सहकार्य गर्न चाहन्छौँ र हामीले हाम्रो विधानमा प्रष्ट भनेका छौँ, अरुण पूर्व 9 जिल्ला लिम्बुवान ऐतिहासिक पृष्ठभूमिको आधारमा नामाकरण गराउन चाहिँ यदि चाहन्छ भने हामी काङ्ग्रेस एमालेसँग पनि सहकार्य गर्न सक्छौँ भनेर त हाम्रो केन्द्र अध्यक्षज्यूहरूबाट पटक पटक तपाईँहरूलाई सुनिरहनु भएको छ त। त्यसो भएकोले गर्दा कम्तीमा पनि हामीले उठाएको मुद्दाहरू हामीले सहकार्य गर्दै गर्दाखेरि सम्बोधन हुन्छ कि हुँदैन भन्ने चाहिँ मेन विषयवस्तु हो।
भनेपछि अब कुन कुन पार्टीसँग चाहिँ तपाईँहरू समन्वय गरेर अगाडि बढ्नुहुन्छ त फागुन 21 गतेको निर्वाचनमा?
त्यो हामी छलफलको क्रममा छौँ। अवश्य पनि हामी मुद्दा मिल्नेहरूसँग भइरहेछ, पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
कुन कुन पार्टीसँग छलफल गर्दै हुनुहुन्छ?
हामी बृहत छलफलमा छौँ।
तर पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, हामी सहकार्य पक्कै पनि गर्छौँ।
अर्को कुरा चाहिँ जुन संघीय लोकतान्त्रिक रास्ट्रय मंच लिम्बुवान पार्टी चाहिँ लिम्बूहरूको मात्रै पार्टी हो भन्ने एउटा आम जनतामा त छ नि त दिमागमा, होइन? अब हामीलाई चाहिँ अरूहरूले चाहिँ हामी चाहिँ होइन है, हामीलाई चाहिँ गाली गर्छ, के के भन्छ भन्छ भन्ने कुरा छ नि त। के छ अध्यक्षज्यू, खास गरी लिम्बूहरूको मात्र पार्टी त हो या होइन? होइन भने कसरी होइन, किन होइन, यो प्रश्न आइदिनुहोस् त, खुल्लासा गरिदिनुहोस् जनता माझमा।
हाम्रो संघीय लोकतान्त्रिक रास्ट्रय मंच निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, होइन? त्यसो भएकोले गर्दाखेरि हाम्रो विधानमा, हाम्रो घोषणापत्रमा प्रष्टसँगले हामीले भनेका छौँ, हामी लिम्बुवानको मात्रै कुरा गर्दैनौँ। लिम्बुवान भनेको एउटा भूगोल हो। पहिलो कुरो त यहाँनिर तपाईँहरू प्रष्ट हुनु पर्यो। तपाईँहरूले पनि तपाईँको सामाजिक सञ्जालहरूबाट चाहिँ जनतालाई सङ्घीय लोकतान्त्रिक रास्ट्रय मञ्चको भिजन चाहिँ यो है भनेर प्रष्ट पार्नु पर्यो, सही सन्देश दिनु पर्यो। लिम्बुवान भनेको त एउटा भूमि हो, भूमिको नाम हो। लिम्बू भनेको चाहिँ फेरि जाति हो, कुरा बुझ्नु भएन? त्यसो भएकोले गर्दाखेरि एउटा कुरो तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो अरुण पूर्व 9 जिल्ला लिम्बुवान भूगोल पृथ्वीनारायण शाहको अधीनमा हुँदाखेरि पनि सङ्घीय प्रान्त थियो क्या। 2025सम्म त यहाँनिर त लिम्बुवानको त स्वतन्त्र थियो। नेपालमा 16 आना पैसा चल्दै गर्दाखेरि लिम्बुवानले 6 आना पैसा चलाएको भूगोल हो नि त यो त। र लिम्बुवान भूमिमा कहिल्यै पनि तपाईँको विभेद हुँदैन, सबैले सहअस्तित्ववादलाई स्वीकार गरेर बसोबास गर्ने त्यत्रो पवित्र भूमि पो त यो भूमि।
सबै जात जातिलाई समान छ।
यसलाई सबै जात जातिलाई चाहिँ तपाईँको लिम्बुवान भूमिमा चाहिँ तपाईँको बस्नुपर्छ, बस्ने अधिकार हुनुपर्छ भनेर चाहिँ विगत लामो समयदेखि, अहिलेको इतिहास मात्रै होइन, विगत लामो समयदेखिको चाहिँ जिउँदो इतिहास छ यो। त्यसो भएकोले गर्दाखेरि यत्रो पवित्र लिम्बुवान भूमिलाई जातीय नामाकरण गरेर केही अराजक तत्त्वहरूले चाहिँ भ्रम फैलाएको हुन्, भ्रम फैलाउनु खोज्या, तर जहिले पनि सत्यको जित हुन्छ भन्ने पक्षमा छौँ हामी।
अब तपाईँले अध्यक्ष छातीमा हात राखेर भन्नु, समानुपातिकमा चाहिँ लु त्यसो भए लिम्बू त पर्यो पर्यो, लिम्बू बाहेक को कसलाई पठाउनु भएको छ? एक दुईजनाको नाम दिनुहोस् त।
अब तपाईँले प्रष्ट निर्वाचन आयोगको नियमावली हेर्नुहोस् है, तपाईँको समानुपातिकमा 12वटा त तपाईँको विकट जिल्लाहरूबाट पठाउनुपर्छ, 34 जना चाहिँ तपाईँको खसारे पठाउनुपर्छ। हामीले सङ्घीय लोकतान्त्रिक रास्ट्रय मञ्चबाट त 34 जनाको त नाम समानुपातिकमा पठाएको छौँ, अनि कसरी लिम्बुवान चाहिँ तपाईँको चाहिँ जातीय पार्टी हुन्छ त? कुरा बुझ्नु भएन? यो त हाम्रो सङ्घीय लोकतान्त्रिक रास्ट्रय मञ्चले नेतृत्व गरेको एउटा प्रान्त हो लिम्बुवान, कुरा बुझ्नु भएन? हाम्रो पार्टी आधिकारिक रूपमा सङ्घीय लोकतान्त्रिक रास्ट्रय मंच, तर सङ्घीय लोकतान्त्रिक रास्ट्रय मञ्चले उठाएको चाहिँ लिम्बुवान, खम्बुवान, तामाङ, साली, मगरातहरू हुन् क्या। यसरी बुझ्नुहोस् न तपाईँ,
भनेपछि समानुपातिकमा चाहिँ सबै किसिमको जात जातिहरू समेटेर पठाउनु भएको छ।
सबै जातिहरू छन्। 110 जना हामीले उम्मेदवारी पठाउँदै गर्दाखेरि 34 जना त अनिवार्य खसारे पठाउनुपर्छ, त्यसमा पनि महिला 18 जना, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि निर्वाचन आयोगमा हामीले 110वटा समानुपातिक उम्मेदवारी दर्ता गराएछौँ। यो पटक सङ्घीय लोकतान्त्रिक रास्ट्रय मञ्चले
भने सङ्घीय लोकतान्त्रिक रास्ट्रय मंच लिम्बूहरूको मात्र पार्टी होइन है, यो सबैको पार्टी हो, सबै जात जातिको पार्टी हो भनेर प्रश्न आउँदै हुनुहुन्छ।
34 जना त खसारेबाट हाम्रो उम्मेदवारी छ समानुपातिकमा भनेपछि कसरी लिम्बूको पार्टी भयो? यो देशको आदिवासी जनजातिले को छोराले नेतृत्व गरेको पार्टी चाहिँ जातीय पार्टी भनेर नाम ट्याग लाइन छ, तर यही देशको खसारेले नेतृत्व गरेको पार्टी चाहिँ जातीय पार्टी हुँदैन। फेरि
किन यस्तो बारम्बार तपाईँहरूलाई चाहिँ आक्षेप आइबस्छ?
त्यही त मैले भने नि, मैले अघि पनि भने नि, 240 वर्षदेखिको यो राज्य सञ्चालन गर्ने शासकहरूले गर्न चाहेको यही हो। अहिले देश विकास नहुनुको कारण पनि यिनै हुन्। उहाँहरूले सङ्गठनको नेतृत्व गरेको पार्टी चाहिँ राष्ट्रिय पार्टी, देशभक्ति पार्टी हुन्छ। अनि यो देशको, म भन्दैछु, यो देशको आदिवासी मूलवासीहरूले नेतृत्व गरेको पार्टी चाहिँ जातीयवादीको ट्याग दिन्छ। जस्तै अहिले हर्क साम्पाङजीले चाहिँ तपाईँको त्यत्रो सङ्गठन विस्तार गरेर जानुभएको छ, उहाँको त तपाईँको जातीय पार्टी होइन होला, तर उहाँलाई पनि किन चाहिँ राईको पार्टी भनिन्छ त भन्दाखेरि यो देशमा अझै पनि तिनै शासकहरूले 80% यो देशको भूमिपुत्रहरूलाई चाहिँ शासन गर्न चाहन्छ। द्वन्द्व यसैमा हो। हामीले त्यही भएर जहिले पनि भन्छौँ, जबसम्म यो देशको 80% नागरिकहरूले राज्यको विरुद्धमा लड्न छोड्दैन तबसम्म यो देश समृद्धि हुनै सक्दैन, चाहे त्यो श्रमको माध्यमबाट किन नहोस्।
ठिक छ
विकास कसरी गर्ने भन्ने हामी भिजन दिन्छौँ। हामीलाई सोध्नुहोस् न, विकास देश कसरी विकास देशमा विकास कसरी हुन्छ भनेर हामीलाई भन्नुहोस्, हामी भिजन प्रष्ट दिन्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रष्ट भिजन दिएको छ।
ल अलिकति भिजन पनि भनिदिनुहोस् न अध्यक्षज्यू, थोरै।
अहिले जति पनि नयाँ नेतृत्वहरूको राजनीतिमा उदय भएको छ, तर ती नेतृत्वहरूमा कूटनीति मैले चाहिँ जिरो देख्छु।
जिरो।
जबसम्म राजनीतिमा कूटनीति खेल्न सकिँदैन तबसम्म त्यो राजनीति कहिले पनि सफल हुँदैन। अन्तर्राष्ट्रिय त्यो कूटनीति किन नहोस्, राष्ट्रिय स्तरको कूटनीति किन नहोस्। ल तपाईँलाई म एउटा प्रश्न गर्छु, यहाँ सुन्नुहोस् है। अहिले उदाएका नेतृत्वहरूले राष्ट्र देशभक्ति नारा छातीमा फुलाएर प्रचार प्रसार गर्दै हिँडिरहनु भएको छ, प्रष्ट कुरो है। तर विदेशी शक्ति हाम्रो छिमेकी मित्रहरूलाई पनि त्यतिकै गाली गरिरहनु भएको छ। भोलिको दिनमा यो देशमा उत्पादन व्यापक भयो अरे, ल मानिलिउँ व्यापक उत्पादन भयो, तर देशको अर्थतन्त्र बढाउनको लागि त्यसलाई त कम्तीमा पनि अन्तर्राष्ट्रिय बजार व्यवस्थापन त गर्नु सक्नुपर्छ नि त नेतृत्वले। त्यो लेभलको कूटनीति क्षमता राख्ने कि नराख्ने त? जबसम्म देशमा उत्पादन भएको चिजलाई यो राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वहरूले अन्तर्राष्ट्रिय बजार व्यवस्थापन गर्न सक्दैन नि, तबसम्म यो देशमा अर्थतन्त्र कहिले पनि समृद्धि हुन सक्दैन। देशभक्तिको नाराले मात्रै पुग्दैन, विकास कसरी गर्ने भन्ने कुरोहरू चाहिँ हामी भिजन दिन्छौँ क्या। जब हामी नेतृत्वमा पुग्छौँ नि, देश कसरी विकास गर्नुपर्छ, देशमा सहअस्तित्व कसरी कायम गर्नुपर्छ, देशमा भाइचारा कसरी कायम गर्नुपर्छ भन्ने प्रष्ट भिजन संघीय लोकतान्त्रिक राष्ट्र मञ्च बाहेक अरू कसैले पनि दिन सक्दैन। होला अहिले संघीय लोकतान्त्रिक राष्ट्र मञ्च राष्ट्रिय पार्टी हुन सकेको छैन होला, तर यो आगो सल्केको सरी देशव्यापी बढिरहेछ। अब मैले देश कसरी विकास हुन्छ, देश समृद्धि कसरी गर्ने भन्ने विषयमा त धेरै उदाहरणहरू दिइसकेँ मैले है। यो केही उदाहरणहरू मात्रै हुन्। हामीसँग मनसँग यस्तो उदाहरण त सयौँ हजारौँ छ, देश समृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरो। पहिलो कुरो मैले अघि भने एक नम्बरमा यो देशको 80% नागरिक राज्यको विरुद्धमा अझै पनि लडिरहेछ होइन। अब मैले फेरि पनि भन्छु, जबसम्म नेतृत्वमा अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति सम्बन्ध राम्रो राख्ने क्षमता हुँदैन तबसम्म देश त समृद्धि हुनै सक्दैन नि। चाइना र तपाईँको अमेरिकाको पनि तपाईँको शीत युद्ध त हुन्छ त भयङ्कर होइन, भयङ्कर शीत युद्ध हुन्छ, तर पनि चाइनाको सामान अमेरिकामा बेचिरहेको हुन्छ क्या, अमेरिकाको सामान चाहिँ चाइनामा बेचिरहेको हुन्छ। कुरा बुझ्नु भएन? हो, त्यो खालको कूटनीति पहल राख्न सक्ने नेतृत्व चाहिन्छ देशमा, तब मात्रै देशको अर्थतन्त्रमा वृद्धि हुन्छ, अर्थतन्त्र, यो देशको नागरिकले रोजगारी पाउँछ। अब देशमा उत्पादन व्यापक भयो अरे होइन, त्यसलाई लगेर कहाँनिर बजार मार्केट गर्दैन भन्दाखेरि त अन्तर्राष्ट्रियबाट नै तपाईँको चाहिँ गर्ने हो।
अब यो जुन फागुन 21 गतेको निर्वाचनमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट तपाईँहरू अब उठ्दै हुनुहुन्छ, नेपाल हाम्रो देशको विभिन्न ठाउँबाट होइन प्रतिनिधि गरेर उठ्दै हुनुहुन्छ। लगभग लगभग संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ यो फागुन 21 गतेको निर्वाचनमा कति सिट जित्छ जस्तो लाग्छ, ठ्याक्कै भनिदिनुहोस् त तपाईँको अनुमान अनुसार।
अब यसो छ, मैले अघि पनि भने नि, यो देशमा झुटको खेती गर्नेहरूको तपाईँको हाई व्यापक भइरहेछ। अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एउटा सत्यको पक्षमा छ, नागरिकको पक्षमा छ, आम जन समुदायको पक्षमा छ, यो सिङ्गो देशको पक्षमा छ होइन। त्यसो भएकोले गर्दाखेरि अब यो सबै कुरो हामीले भन्दाखेरि पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो। हामी विगत लामो समयदेखि जनतामा गइरहेछौँ होइन। अब मैले अघि पनि भने, अब अहिले नै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ किन आउन चाहँदैनन् त भन्दाखेरि पञ्चायती व्यवस्था र राणा शासनको अन्त्य गर्नको लागि हाम्रो सिङ्गो समुदायको पनि ठुलो योगदान थियो क्या, कुरा बुझ्नु भएन। अहिले पनि त्यो योगदान 40-50 वर्षको उहाँहरूको जवानी, उमेर, पैसा सबै ती काङ्ग्रेस एमाले माओवादीहरूमा चाहिँ हाम्रै समुदायको मान्छेहरूले पनि लगानी गर्नुभएको छ। त्यसो भएकोले गर्दाखेरि अहिलेको यो पुरानो पुस्ताहरू नसकिजेलसम्म त परिवर्तन त पक्कै पनि हुँदैन, तर हामी निरन्तर छौँ। हामी सिङ्गो समुदाय मुक्तिको आन्दोलनमा निरन्तर छौँ।
यो देशलाई समृद्धि बनाउनु पक्ष भन्ने पक्षमा छौँ। त्यसो भएकोले गर्दाखेरि संघीय लोकतान्त्रिक रास्ट्रय मञ्च कुनै दिन यो देशको सबैभन्दा शक्तिशाली पार्टीको रूपमा उदयमान भएर आउँछ भन्नेमा हामी विश्वस्त छौँ। उहाँहरूको आधिकारिक रूपमा हामीसँग सहकार्य भएको छैन। उहाँ संस्कृति पार्टी अहिले देशको एउटा उदयमान शक्तिको रूपमा आएको छ होइन, तर त्यसलाई यथार्थ रूपमा परिणत गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब सम्पूर्ण देशवासी नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई विगत लामो समयदेखि पहिचानको मुद्दा लिएर यो देशलाई समृद्धि बनाउनुपर्छ भन्ने मुद्दा लिएर सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा चट्टान झैँ अडिग रहने संघीय लोकतान्त्रिक रास्ट्रय मञ्च पनि फागुन 21 गतेको निर्वाचनमा हामी सशक्त रूपमा हाम्रो उम्मेदवारहरूले भाग लिने पार्टीले निर्णय गरेको छ। हाम्रो चुनाव चिन्ह चाहिँ दाँतसहितको खुकुरी चुनाव चिन्ह हो। तपाईँहरूले संघीय लोकतान्त्रिक रास्ट्रय मञ्चलाई पनि एकपटक तपाईँले विजय गरेर देखाउनुहोस्। हामीले विकास कसरी गर्नुपर्छ भन्ने विकास हामी देखाइदिन्छौँ भन्ने सन्देशको साथ यहाँहरू सम्पूर्णलाई सेवा र नमस्कार भन्न।